यद्यपि जाहेरीमा नाम समावेश गरिएका अर्का व्यक्ति विशाल कार्की भने अझै फरार छन्। उनलाई खोजी गर्नका लागि प्रविधिको सहायतामा अनुसन्धान भइरहेको ब्युरोले जानकारी दिएको छ। भ्रामक समाचार सेयर गर्नेहरू साइबर ब्युरोमा पुगेका छन् र उनीहरूलाई सार्वजनिक रूपमा गैरे दम्पतिले माफी दिएर छाडिएको छ। भने एकजना विशाल कार्की नामक गरेका व्यक्ति अझै फरार छन्, उनलाई साइबर ब्युरोले खोजिरहेको छ। त्यससँग
सधैँ नै हामी बेलुका नेपालको 8 बजेदेखि 12 बजीसम्म यो टिकटक लाइभमा, यो आराधना सेवामा हामी जहिले पनि देश विदेशमा जहाँसुकै अवस्थामा रहे तापनि ख्रीष्टको महिमा गर्नका लागि हामी सधैँ नै भेला हुने गर्छौँ। यसरी टाढा नजिक हामी काममा भए तापनि, व्यस्ततामा भए तापनि प्रभुको महिमा गर्नका लागि हामीले अवसर पाएका छौँ। म केही कुरा सेयर गर्न मन लाग्यो तपाईँहरूको माझमा। अहिले तपाईँले याद गर्नुभएको होला, अहिले सामाजिक सञ्जालमा मेरो बारेमा दुईवटा न्युजहरू एकदम धेरै चर्चामा रहेको छ, तपाईँले थाहा पाउनुभएको होला। हुन त हाम्रो त्यो समाचार वाहक मित्रलाई म यीशुको नाउँमा क्षमा दिन चाहन्छु, किनभने उसले जुन प्रकारको भ्रामक कुराहरू जुन प्रचार गरेको छ मेरो बारेमा, उसले जे कुरा उसको दिमागमा आयो त्यही कुरा प्रचार गरेको छ। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने त्यो दुईवटा न्युजहरू बारेमा पहिलो न्युज चाहिँ तपाईँले सुन्नुभयो होला, केही महिना अगाडिको कुरो हो यो। प्रकासदिप गैरेले 13 लाखमा हेर्नुहोस् है व्यभिचार गरेको त्यो काण्डलाई चाहिँ भित्रभित्र मिलायो भन्ने न्युजहरू चाहिँ सच्चाई केन्द्रकै आस्था राख्ने, सच्चाई केन्द्रकै ठुल्ठुला वरिष्ठ लिडरहरूले पत्रकार सेमिनार गरेर चाहिँ सार्वजनिक गर्यो। त्यो कुरा देशव्यापी रूपमा छायो, सबैले थाहा पायो है। अनि त्यो कुरो एउटा हिन्दू अभियन्ता हाम्रो ध्रुव लुइटेल भन्ने व्यक्तिले अनि त्यो भिडियो उहाँहरूले बोलेकै भिडियोमा दुई चार शब्द थपेर त्यहाँनिर के गर्यो, प्रचार गर्यो, उसले पनि सेयर गर्यो। अनि त्यो भिडियोलाई फेरि मैले सेयर गरेँ। अनि अहिले त्यही भिडियोको कारणले गर्दाखेरि चाहिँ मैले पनि त्यो भिडियो सेयर गरेको कारणले गर्दा मेरो नामलाई सेयर गर्ने नाममा चाहिँ जोडेर चाहिँ अनि उहाँहरूसँगै साइबर ब्युरोको नाममा चाहिँ जुन विद्युतीय अपराध धारा भनेर चाहिँ उजुरी गरेको भन्ने कुरा तपाईँले हेरिसक्नुभयो होला, थाहा पाउनुभयो होला। सुन्दा पनि लाजै भने सेयर गर्ने मान्छे चाहिँ सेयर गर्नेको नाममा पनि हेरेँ। अनि म जस्ता हजारौँ व्यक्तिहरू छन् जुन भिडियोहरू सेयर गरेका कुराहरू। अब यहाँ महत्त्वपूर्ण कुरा के आउँछ भने अब मैले सबै भिडियोहरूमा विशेष गरी जति पनि मैले बोलेका भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ, सच्चाइका अगुवाहरूले प्रभु येशू ख्रीष्टको बारेमा जति पनि भ्रमका कुराहरू सिकाइरहेका छन्, भ्रमका कुराहरू आज उनीहरूले बताइरहेका छन् धेरै मानिसहरूलाई। अनि आज सबैको सामु चाहिँ बाइबल अनुसार चाहिँ उहाँहरूले भनेको कुरा चाहिँ गलत हो है, उहाँहरूले व्याख्या गरेको कुरा चाहिँ गलत हो, सत्य कुरा चाहिँ यो हो भनेर आज बाइबल अनुसार मैले सत्य कुरा धेरैको माझमा सम्प्रेषण गरिरहेको छु र यो सधैँ पनि गरिरहनेछु। किनकि बाइबलको वचनलाई लिएर आज बाइबलको सत्य कुरालाई लुकाएर भ्रम छर्ने छुट चाहिँ कसैलाई पनि छैन, चाहे क्रिस्चियन होस् चाहे नन क्रिस्चियन होस् है। बाइबलले यस्तो कुरा बताउँदछ कि येशू बाहेक अर्को कुनै सुसमाचार नै छैन। यदि येशू बाहेक अर्को दोस्रो सुसमाचार ल्याउने मान्छे छ भने त्यो चाहिँ श्रापित होस् भनेर भनिरहेको छ। अब यो भयो पहिलो कुरा। अब दोस्रो कुरा अहिले फेरि तपाईँहरूको माझमा फेरि अर्को भिडियो आएको होला। अर्को भिडियोमा पनि मेरो बारेमा के कुराहरू भनेको छ भने अरूको बारेमा पनि छ, अरूले माफ माग्यो, खुट्टा निहुरो, क्षमा दियो भन्ने कुराहरू छ। जो मान्छे उसको परिवारमा छ त्यो परिवारको व्यक्तिले जुन कुरा फैलाइरहेको छ, यदि उसले गल्ती गरेको भने त्यसले दोषी हो भने सजाय पाउनुपर्छ है, त्यो महत्त्वपूर्ण कुरा। तर सेयर गर्ने भनेको कुरा चाहिँ पर कुरा हो। तर यहाँ महत्त्वपूर्ण अर्को भ्रम के छरेको छ भने अहिले विशाल कार्की भन्ने मान्छे फरार छ, झुटो समाचार प्रस्तुत गर्ने मान्छे एकदम धेरै फरार छ, निजलाई साइबर ब्युरोले एकदम धेरै खोज तलास गरिरहेको छ भनेर भ्रमका समाचारहरू प्रचार गरिरहेको छ। म तपाईँलाई स्पष्ट गराउन चाहन्छु, म सधैँभरि तपाईँहरूकै साथमा छु टिकटक लाइभमा। जहिले पनि आराधना सेवा प्रत्येक बेलुका साँझको 8 बजेदेखि 12-1 बजेसम्म हेर्नुहोस् त, म सधैँ छु, म त भागेकै छैन त। पुरा समाचार त्यस्तोहरू आइरहेको छ। यस्ता भ्रमका समाचारहरूबाट तपाईँ र म त्रसित हुन आवश्यकता छैन है। मैले यस्तो कुनै पनि पाप गरेकै छैन जोबाट चाहिँ म लुक्न परोस्, भाग्न परोस्, टाढा हुन परोस्, देशै छोड्नु परोस्। परमेश्वरले हेर्नुहोस् है सबैलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई मलाई। सच्चाइमा हुनेहरूप्रति मेरो कुनै दुश्मनी पनि छैन, कुनै नराम्रो ऊ पनि छैन।
उहाँहरूले त येशूको नाउँमा चङ्गाई पाउनु भएको छ, छुटकारा पाउनु भएको छ। ल यो त राम्रो कुरा हो, अझ धेरै येशूको नाउँमा चङ्गाई पाउनुहोस्, येशूको नाउँमा छुटकारा पाउनुहोस्, हरेक नबनेको कामहरू येशूकै नाउँमा बन्नुहोस्। मेरो प्रार्थना पनि यही छ तपाईँहरूप्रति। तर आज येशू ख्रीष्टबाट छुटकारा पाएर पनि येशूको बारेमा बाइबलको एउटा दुईटा वचन झिकेर लगेर चाहिँ येशू त कोही पनि होइन हौ, हामी जस्तो मान्छे पो त भनेर भ्रम छरिरहेका छन् मान्छेले। येशू साधारण व्यक्ति हो, येशूलाई कुल्चेर माथि हुने प्रयासको शिक्षाहरू दिइरहेका छन् आज उनीहरूले, बाइबल विपरीत शिक्षा। अनि यो बाइबल विपरीत शिक्षा दिएको कारणले गर्दा यस्तो बाइबलको कुराहरूलाई चाहिँ अफवाह फैलाउने कसैलाई पनि छुट छैन। बाइबलको वचन मान्छेको वचन होइन, परमेश्वरले दिएको वचन हो। अनि यो सत्य कुरा चाहिँ आज उनीहरूले जुन भ्रम छरिरहेका छन्, आज भक्तजनहरूलाई त्यहाँको अनुयायीहरूले जुन भ्रम छरेर आज जुन येशूको नाममा जुन काम गरिरहेका छन् नि भ्रमका कुराहरू नि, यो सत्य कुरा आज सबैलाई बताउँदै गर्दाखेरि र बताउनु पनि पर्छ र सबैले सत्य कुरा आज बुझ्नु पनि पर्छ। जसको कारणले गर्दा आज धेरैजना सच्चाइमा हुने मानिसहरूले बाइबल पढ्न थालेका छन्। बाइबलमा मनपर्दो पद होइन, त्यो तलमाथि के रहेछ, वास्तविक कुरो के रहेछ, येशू ख्रीष्ट के चाहनुहुँदो रहेछ, परमेश्वर पिता को हुनुहुँदो रहेछ त, येशू किन चाहियो त हाम्रो जीवनमा, आज धेरैले बुझ्ने प्रयास गरेका छन् र बुझ्न पनि पर्छ। यो तपाईँ हाम्रो अधिकारको विषयको कुरो हो। तपाईँले येशूको बारेमा, येशूमा छुटकारा पाउनुभयो, येशूको बारेमा बुझ्ने अधिकार सबैलाई छ। तर आज मैले बाइबल अनुसार त्यो भ्रम छर्नेहरूलाई चाहिँ आज बाइबल अनुसार तिमीहरू झुटा हो, तिमीहरूले भ्रम छरिरहेका छौ भन्ने कुरा आज मैले बताउँदै गर्दाखेरि चाहिँ फेरि कतिलाई चाहिँ विरोध गरेको, कतिले निन्दा गरेको भनेर कमेन्टहरू आइरहेको छ विचारहरू। यो विरोध गरेको होइन नि, यो त सत्य कुरा उनीहरूलाई बताइँदैछ। येशूमा पापको रोगबाट छुटकारा पाउनु महत्त्वपूर्ण कुरो हो। शरीरबाट रोगले मात्रै हामीलाई मृत्यु पारेको जीवन दिँदैन। येशूमा पापको क्षमा पाउनुपर्छ भनेर आज मैले बताएको। तर आज हेर्नुहोस् त मानिसहरूले कस्तो कस्तो बनाइरहेछन्, कुराहरू बनाइरहेका छन्। येशूको बारेमा तपाईँ र मैले जान्न जरुरी छ, तर बाइबलमा चाहिँ त्योभन्दा तपाईँलाई जुन कुरा येशू ख्रीष्टको बारेमा उनीहरूले सिकाइरहेको छ नि, त्योभन्दा बाइबलमा फरक कुराहरू पाउनुहुन्छ। येशू ख्रीष्ट को हुनुहुन्छ त भन्ने कुरामा पाउनुहुन्छ नि। यो अधिकार सबैलाई छ। त्यहाँ तपाईँले देख्नुहुन्छ येशू त साधारण मान्छे हो, हामी जस्तै मान्छे हो भनेर तपाईँलाई सिकाएको हुन्छ। बाइबल तपाईँले पढ्नुहोस्, बाइबलमा यूहन्नाको सुसमाचार पहिलो यूहन्ना 5:20 भन्छ येशू नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। बाइबलले त येशू ख्रीष्टको बारेमा यो भन्छ नि, यो कुरा बताउँदै गर्दा कसरी विरोध गरेको हुन्छ? एउटा पापको बन्धनमा रहेको मानिसहरूलाई येशूले छुटकारा दिन चाहनु हुँदैछ अनि त्यो वचन आज तपाईँहरूको माझमा सियर गरेको हो, विरोध गरेको होइन, ताकि येशूमा तपाईँले जीवन पाउनुहोस्। येशू साधारण व्यक्ति भनेर बाइबलले भन्दैन, कहीँ पनि येशू साधारण व्यक्ति भनेर बाइबलमा कहीँ लेखिएको छैन। येशू त परमेश्वरको पुत्र, शक्तिशाली परमेश्वर, पुनरुत्थान र जीवन, स्वर्ग र पृथ्वीको समस्त अधिकार उहाँसँगै छ, मृत्यु र पातालको साँचो पनि उहाँसँगै छ भनेर बाइबलले भन्छ। तपाईँलाई भ्रम छरिएको छ मान्छेले। आज यो कुरा तपाईँ र मैले जान्नुपर्छ, बाइबल त्यसै भएर पढ्नुपर्छ। त्यति मात्रै होइन, पितालाई भनेर, पितालाई मानेर हामी परमेश्वरको सन्तान हुने हो, जुनसुकै धर्मका मानिस भनेर भन्छ। हामी परमेश्वरको सन्तानै होइनौँ, परमेश्वरको क्रोधभित्र छौँ हामी, दण्डभित्र छौँ हामी, परमेश्वरको सृष्टि मात्रै हो। परमेश्वरलाई मानेर तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भनेर बाइबलमा कहीँ लेखेको छैन। आज मानिसहरूले जुन भ्रम छरिरहेका छन् त्यो भ्रमको चिरफार चाहिँ आज बाइबलबाट हामीले गरिरहेका छौँ र म सधैँ पनि गर्नेछु। बाइबलले भन्छ, यूहन्नाको सुसमाचार 1:12 भन्छ, जसले येशूमा विश्वास गर्छ, जसले येशूलाई ग्रहण गर्छ र त्यो अनुसार जिउँछ नि, येशूले चाहिँ तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुहुन्छ भनेर स्पष्ट लेखिएको छ। अनि यो सत्य कुरा तपाईँलाई बताएको। अब यो बताउँदै गर्दा तपाईँलाई विरोध लागेको भन्न सक्नुहुन्छ, तर बाइबलले चाहिँ यो कुरा भन्छ येशू ख्रीष्टको बारेमा। त्यति मात्रै होइन, पिता मानेर तपाईँ कुद्दै हुनुहुन्छ भने, येशूमा तपाईँ चाहिँ येशू चाहिँ साधारण व्यक्ति भनेर येशूलाई छोड्दै हुनुहुन्छ भने, येशूमा नजिउने व्यक्ति चाहिँ परमेश्वर पिताको क्रोधमा, दण्डमा पर्छ भनेर बाइबलले भन्छ। अनि यो कुरा चाहिँ तपाईँलाई बताइएको सत्य कुरा, यो चाहिँ यूहन्ना 3:36 पाउनुहुन्छ। किनभने येशू पितामा हुनुहुन्छ, पितामा चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। परमेश्वरको रूप चाहिँ येशू ख्रीष्ट मात्रै हो। आज तपाईँले पाउनुहुन्छ परमेश्वरको रूप भएर आउनुभएको छ अध्यक्ष ज्यू सच्चाइका भनेर तपाईँले सुन्नुहुन्छ। यो होइन, बाइबल यसो कुरा भन्दैन। येशू बाहेक अर्को कुनै पनि छैन परमेश्वरको रूप, अर्को कुनै हुनेवाला पनि छैन। पापी मान्छे परमेश्वरको रूप हुँदैन, मृत्युको बन्धनमा हुने मान्छे परमेश्वरको स्वरूपमा हुँदैन, परमेश्वरको सृष्टि मात्रै हो। प्रिय मित्र, आज यो कुरा तपाईँ र मैले बताउँदै गर्दाखेरि आज मान्छेले कति भ्रम छरिरहेका छन् हेर्नुहोस् त। येशू बाहेक अर्को उद्धारकर्ता छैन, येशू बाहेक अर्को कुनै पनि मुक्तिदाता परमेश्वर छैन। येशू बाहेक अर्को कुनै पनि बाटो छैन, किनभने येशू बाहेक अर्को कुनै रूपै हुँदैन। आज यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ नि। यस्ता भ्रमका अफवाहका कुराहरू फैलाउने कुरातिर तपाईँ र म नलागौँ है। सत्य कुरा परमेश्वरको वचन यही छ, त्योसँग हामीले दाँच्नुपर्छ, हेर्नुपर्छ, पढ्नुपर्छ। जबसम्म बाइबलका वचनलाई मानिसहरूले गलत तरिकाले प्रचार गर्दैनन् नि, चाहे क्रिस्चियनले नै किन नगरोस्, क्रिस्चियनले पनि धेरै कुराहरू गरेको छ, याद गर्नुभएको छ, धेरै गलत कुराहरू शिक्षा दिइरहेको छ। अनि अख्रिस्टियनले मात्रै किन नहोस्, जबसम्म उनीहरू त्यो नचाहिने कुराहरू, बाइबलमा नभएको कुराहरू गलत शिक्षा दिन्छन् भने तपाईँ र मैले जानेको सही शिक्षा बाइबलले यो कुरा भनेको छ भनेर बताउनु सबैको दायित्व। अनि यो कुरा चाहिँ म जीवनको अन्तिमसम्म गर्छु, किनभने सत्य कुरा चाहिँ तपाईँ र मैले चिन्नुपर्छ, थाहा पाउनुपर्छ। बाइबलले भन्छ येशू बाहेक अरू कोही पनि सत्य छैन। यदि मैले यस्तो कुरा गर्दै गर्दाखेरि म गलत नै भएँ भने सजाय पाउनुपर्छ। अफवाह फैलाउनेलाई सही कुरा मैले बताउँदै गर्दा मैले गलत गरेँ भने त्यो सजाय मैले पाउनुपर्छ, यो राम्रो कुरो हो। तर दोषीको कारण के हो स्पष्ट हुनुपर्छ। त्यसैले गर्दाखेरि जसको लागि चाहिँ म सधैँभरि तयार पनि छु, यदि दोषी नै ठहरिन्छ भने म कहीँ पनि भागेको छैन। हेर्नुहोस् है, म कहीँ पनि भागेको छैन त। जति बेला पनि हेर्नुहोस् त, यहाँ टिकटक लाइभमै हुन्छु त, तपाईँहरूको माझमा हुन्छु। तपाईँहरूले यदि साँच्चै नै त्यस्तो हो भने, त्यस्तो भ्रमाउने कुरा तपाईँहरूको माझमा आउँछ भने होसियार हुनुहोस् है। यस्तो भ्रमाउने कुराहरू हाम्रो साथमा परमेश्वर हुनुहुन्छ, हामीले परमेश्वरको महान काम गर्ने हो। यस्ता भरमाउने कुराहरूको पछि लाग्न जरुरी छैन। अनि जो मान्छेले यस्तो भ्रमका कुराहरू छरिरहेका छ नि, जो मिडियाले यस्तो कुराहरू गरिरहेका छ नि, उहाँहरूकै बिचको सहयोगी हुनुहुन्छ, तरै पनि म येशूको नाममा उहाँलाई क्षमा दिन्छु, किनभने बिचरा उहाँले केही पनि जान्नु भएको छैन। आफ्नो आगमा भैँसी चढेको देख्नु भएन, अर्काकोमा कसिङ्गर देख्ने प्रयास गर्दै हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँ र मलाई जीवन दिनुहुन्छ, तपाईँ र मलाई छुटकारा दिन चाहनुहुन्छ। येशू साधारण व्यक्ति होइन, जीवित परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक। आज मानिसको स्वरूपमा हामीलाई जीवन दिन आउनुभएको छ, छुटकारा दिन आउनुभएको छ। यो कुरा तपाईँ हामी सबैले जान्नुपर्छ, बुझ्नुपर्छ। त्यसैले गर्दा यस्तो भ्रमका कुराहरू तपाईँहरूको माझमा आयो भने पनि तपाईँ अन्यलमा नरहनुहोला। परमेश्वरले तपाईँ र मलाई पुच्छर तुलाउनु भएको होइन, शिर तुलाउनु भएको छ।